श्रमप्रतिको सम्मान र कसरी एउटा उत्पादनमा लाने हो आजको अभियान त्यो हो। अनि त्यस्तो सरकार बनाउने हो जुन सरकार यी पार्टीले दिन सकेका छैनन्। त्यसकारण निकोलसजीको आन्दोलन यसमा जानु पर्यो। तपाईँ मलाई भोलि बोलाएर भाषण गर्न भन्नुहोस्, म 2 लाख उठान, त्यसपछि को तपाईँ चलाउन तयार हुनुहुन्छ? होइन भने बङ्गलादेश बनाएर कुदाएर मात्रै हुँदैन मान्छेलाई। तपाईँ कुदाउनुहोस्, सत्ता परिवर्तन हुन्छ, शासन तपाईँ होइन, अर्को निरङ्कुश आएर तपाईँलाई फेरि भित्र लान्छ, ख्याल राख्नुहोला। त्यसैले विचार बेगरको राजनीति हुन सक्दैन, विचार बेगरको केन्द्र पनि बन्दैन, विचार बेगरको आन्दोलन पनि हुँदैन। त्यसैले डाक्टर के अरे वैज्ञानिक कपिललाई यो सरकार चाहियो होला, यस्तो सरकार चाहियो भने तपाईँले ल्याबोरेटरी खोल्न पाउनुहुन्छ, तपाईँले बोल्ने कुरा त्यो होला। भीमजीले ठिकै कुरा गर्नुभयो, रमाजीलाई कुन तन्त्र चाहियो हो? यो तन्त्र चाहियो हो कि कुनै राजा चाहियो हो?
मैले त तन्त्रको कुरा गरेको थिइनँ।
हो, त्यसैले। अनि त्यसपछि हाम्रो सर्वेन्द्र सरलाई कुन चाहियो हो? तपाईँ पनि पदमा हुनुहुन्थ्यो, म पनि पदमा थिएँ, के गर्यौँ हामीले हिजो? त्यसकारण हामीले आफूलाई पनि विश्लेषण गर्नु आवश्यक छ। अहिलेसम्म राजतन्त्र राजा फर्किनुपर्छ भन्नेहरूलाई मागेको कुरो थाहा छैन, उहाँहरू राजतन्त्रको कुरा गर्छन्। राजतन्त्र त अथोरिटेरियन सिस्टम हो नि त। राजतन्त्र ल्याउने भने अथोरिटेरियन ल्याउने भने हो कि डेमोक्रेसीमा राजाको रोल ल्याउने भने हो? यदि वंशानुगत राजतन्त्र थिएन भने वीरेन्द्रको हत्या हुन्थेन। मानिसहरूलाई पुराना इतिहासमा गएकाहरू सबैलाई निरपेक्ष गाली पनि गर्ने नगरौँ, किनभने उनीहरूले नलड्या भए नि, उनीहरूले जेल नबस्या भने अहिले म यहाँ यति भाषण गर्न पाउने थिइनँ क्या। त्यसकारण यो जहाँ हाम्रो उपलब्धि भएको छ त्यसलाई उपलब्धि भनौँ। राजा वंशानुगत होइन यो क्षेत्रमा। शुद्धोधन पनि निर्वाचित थिए, जनक पनि निर्वाचित थिए, एलम्बर पनि निर्वाचित थियो, लिच्छवीहरू पनि निर्वाचित थिए। त्यसकारण यहाँ त त्यो पछि पछि आयो यो वंशानुगत राजतन्त्र त। यदि वंशानुगत राजतन्त्र थिएन भने वीरेन्द्रको हत्या हुन्थेन त्यही परिवारबाट। त्यसैले मैले भन्ने गरेको छु, को को हुन् राज परिवार, आज पनि छन् त्यस्ता व्यवस्था, 2000 3000 को हो त्यो परिवार, त्यहाँभित्रबाट निर्वाचन गर न। तर राजाको छोरो राजा हुने भनेपछि कस्तो हुँदो रहेछ? जो राजा हामी राजाका सन्तान हामीले देखिरहेछौँ। त्यसकारण यो टोटल सिस्टममा हेर्ने बेला भयो। अब हामीले हाम्रो अर्थतन्त्र किन बिग्रियो हेर्ने कुरा भयो, हाम्रो प्रणाली किन बिग्रियो त्यो हेर्ने कुरा भयो। एजुकेसनमा अब भन्नु हुँदैन, ल्याउनु त राजा महेन्द्रले ल्यायो नि त नयाँ शिक्षा योजना। प्रेमजी कता जानुभयो? तपाईँको इतिहास कसले समाप्त पारिदियो? त्यही नयाँ शिक्षाले होइन र 2028 सालको त्यही समर इन्स्टिच्युटले होइन, ल्याएको त राजा महेन्द्रले हो नि। त्यसकारण सबै निरपेक्ष गाली पनि नगरौँ भन्छु क्या। राजा महेन्द्रले त्यो समर इन्स्टिच्युट र यो योजना ल्याउँदा देशै बिग्रियोस् भनेर त ल्याएको थिएन नि, तर त्यहीँ घुसपेट थियो। अहिलेकै व्यवस्थामा अहिलेका कतिपय नेताहरूले पनि देश बिग्रियोस् है भनेर गणेशमानले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर कृष्णप्रसाद भट्टराईले पनि ल्याएको होइन, देश बिग्रियोस् है भनेर मनमोहनले पनि ल्याएको होइन। तर उनीहरूले पनि थाहा पाएन घुसपेट कहाँबाट आयो। त्यसैले म के भन्छु भने मानिसहरूलाई पुराना इतिहासमा गएकाहरू सबैलाई निरपेक्ष गाली पनि गर्ने नगरौँ, किनभने उनीहरूले नलड्या भए नि, उनीहरूले जेल नबस्या भने अहिले म यहाँ यति भाषण गर्न पाउने थिइनँ क्या। त्यसकारण यो जहाँ जहाँ हाम्रो उपलब्धि भएको छ त्यसलाई उपलब्धि भनौँ, त जहाँ बिग्रिएको छ र अब यसले हुँदैन त्यसलाई हामी लिएर जाउँ। त्यसकारण निरपेक्ष गाली र निरपेक्ष समर्थन नै हाम्रो राजनीति बन्यो र यसले आज यहाँ पुर्यायो। त्यसैले बस्नु आवश्यक छ, छलफल गर्नु आवश्यक छ। त्यसकारण सिद्धान्तलाई हामीले व्याख्या गरौँ। र मेरो भनाइ के हो भने हामीले वैशालीको सिस्टम हेरौँ, जनकपुरको सिस्टम हेरौँ, हामीले एलम्बरको सिस्टम हेरौँ, हामीले के भन्दाखेरि कपिलवस्तुको सिस्टम हेरौँ, हाम्रा शास्त्र हेरौँ, कपिला मुनिको साङ्ख्य दर्शन हेरौँ, त्यही हो द्वन्द्ववाद भने। अनि त्यसपछि यी सबै चिजलाई हेरौँ र हामीसँग कति ज्ञान छ त्यो पनि हेरौँ। अनि कति ज्ञान हामीले मार्क्सलाई गाली नै गर्नुपर्छ भन्ने छैन, एउटा विज्ञान न दिया उनले समाजलाई कसरी विश्लेषण बा त्यसले पनि पो हामीलाई केही दिन्छ कि। अनि के अरे माल्थसको कुरो पनि हेर्न सकिएला नि। त्यसकारण हामी सङ्कीर्ण भएर होइन, पहिला एउटा विज्ञ आधार निर्माण गरौँ हामीले बनाउने एउटा सिस्टमको, त्यसपछि जाउँ। त्यसकारण पूर्वाग्रह, म एक मिनट लिएँ। हाम्रो उपनिषदमा यो छन्दोदय उपनिषदमा बडा राम्रो व्याख्या भएको छ। विचारका तीन तह हुन्छ भन्छन् ऋषि आरुणी। एउटा चाहिँ वृत्ति हुन्छ अरे, जो हामी आग्रह र पूर्वाग्रह कुरा गर्छौँ, मै ठिक त्यही ठिक त्यो फटा मैले जति कोही जानेकै छैन, यो चाहिँ वृत्ति हुन्छ अरे। अनि त्यो अल्टिमेटली त्यसले अन्धवादै क्रिएट गर्छ।
तर त्योभन्दा मास्तिर उठ्यो भने मान्छेले तथ्यमा हेर्न थाल्छ अरे, तथ्यमा हेरेपछि विज्ञान आउँछ अरे। अघि यहाँ साथीहरूले भने अनुसन्धान गर्नुपर्छ भने त्यही हो, विज्ञानले बढी सत्य ल्याउँछ, तर त्यो विज्ञानभन्दा पनि माथि उठेर सोच्ने जसलाई आध्यात्मवाद भनिन्छ। तर हाम्रो आध्यात्मवाद के भयो? बिहानै पशुपतिमा गएर रातो टिका लिएर आउनु चाहिँ आध्यात्मवाद भयो, पढ्नु चाहिँ भएन। त्यसकारण पुरेतवाद, बाहुनवाद भनेर मान्छेहरूले जातका लागि गरे, तर पुरेतवाद, पुराणमा आधारित कथाहरू, अन्धविश्वासले हाम्रा दर्शन मारेको कारणले पनि आज यहाँ आएको हो नि त। त्यसकारण यो पुरै चिजलाई हामीले फरक तरिकाले हेर्नुपर्ने आवश्यकता छ। त्यसकारण यस्ता छलफल हुनुपर्छ, परिवर्तनको कुरा उठ्नुपर्छ, परिवर्तन नयाँ व्यवस्था आउनुपर्छ भन्ने कुरा पनि आउनुपर्छ। अब अगाडि नै जाने हो त्यो पनि कुरा ठिक हो, पछाडि फर्किने पनि होइन, तर अगाडि जाँदा इतिहासलाई सबै मास्नुपर्छ भन्ने कुरा पनि होइन। त्यसकारण ती सबै कुरालाई संयोजन गरेर हामीले अगाडि जान सक्यौँ भने मात्रै देश बाँच्छ, होइन भने देशै रहँदैन अरू 10 वर्षमा। त्यसकारण हामीले गम्भीर हुनु आवश्यक छ। मेरो अन्तिम निष्कर्ष यही हो।
यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन।
जहाँसम्म मलाई लाग्छ, हामीले अहिले पनि दलगत स्वार्थ तोड्न सकेनौँ भने हामीले देश निर्माण किन हुन सकेन भन्ने मात्रै होइन, हामीले हाम्रो देशलाई किन बचाउन सकेनौँ भनेर सोच्नुपर्ने बेला आउँछ।
अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्। तीनजना डन छन्, मैले भन्ने गरेको छु, नाम लिन्न म, यो बौद्धिक समाज भएकोले आफ्नो आफ्नो पार्टी हुनसक्छ। तीनजना डन छन्, तीनटा पार्टीका तीनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन् 30-40 वर्षदेखि। तपाईँ हेर्नुहोस्, अहिलेसम्म तिनीहरू प्रायः जसो नपढेका छन्। अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढिएका हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ, पुलिसको मान्छे पनि पढेको हुन्छ। हुन त पुलिसलाई त यिनीहरूले नोकरै बनाइसके। अस्ति रवि लामिछानेको तिनै आइजिपी, यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले। भनेपछि यिनीहरूलाई गृहमन्त्रीको नोकर बनाइसके प्रहरीलाई, तैपनि कर्मचारीले देश घुमाएको छ।
हामी हिँडेको कोर्स, हाम्रो मेन्टालिटी, माइन्डसेट, यसलाई बदल्नुहोस्, चेन्ज त्यसपछि आउने हो।
हरेक टुरिस्टहरू जम्मा 10 लाख अहिले आयो भनिन्छ। हामीले 1 करोड टुरिस्ट चाइनाबाट, इन्डियाबाट, बाहिर बियोन्ड रिजनलबाट हामीले यहाँ ल्याउन सकिन्छ। यो देशले कायापलट गर्छ। गाउँ गाउँमा कुनै मन्त्री र प्रधानमन्त्रीको घरमा गाउँमा बाटो लानु जरुरी छैन। अर्को एउटा काम तुरुन्तै सुरुवात गर्नुपर्ने हो। मैले पहिला पनि अब भनेका कुराहरू त अब सुनिन्नन्, तर यो त रेकमेन्डेसनहरू हुन्। इन्टिग्रेटेड सेटलमेन्ट एउटा बनाएर जाउँ न। गाउँ गाउँमा एउटा घर छ, बाहिर छ, न सुरक्षित छ, न कुनै विकासको कुराहरूले उसले कुनै बेनिफिटेड छ भने त्यसलाई एउटा इन्टिग्रेटेड सेटलमेन्टमा स्याटेलाइट सिटी बनाएर ठाउँ ठाउँमा गएर योजनाहरू बनाएर त्यति कामहरू गर्न सकिन्न र सकिन्थ्यो। यो कुरालाई त कसैले इन्डिया, चाइना अथवा बाहिर रोकिएको पनि होइन।
हाम्रा यावत पेट पाल्ने मामलादेखि सानतिना कुराहरूको हाम्रो माग चाहिने अप्ठ्यारो परेको बेलामा राज्य छ कि छैन? त्यो राष्ट्र निर्माण हो। धनी गरिब रिलेटिभली फरक पर्छ, संसारमा भइरहन्छ। यो राष्ट्र हामीमा त्यो छैन, त्यस कारण राष्ट्र निर्माण भएन, पुगेन भने हो। राष्ट्र निर्माण भएकै छैन भन्ने कुरा कैयौँ नेपालले इन्डिकेटर हेऱ्यो भने नेपालले धेरै कुरामा नेपाल विश्वमा राम्रै मध्ये पनि छ, तर राष्ट्र निर्माण भएन, भावना आएन ममा। म मेरो देश मलाई हेर्छ गर्छ, मलाई चाहिँ केयर गर्छ, मेरो अभिभावक हो भन्ने नै आएन। त्यो नै यथार्थ हो। मेरो गल्ती हो कि कसको गल्ती हो, गल्ती चाहिँ नि होला, तर त्यो आउनु नै ठुलो कुरा भयो। अहिले यत्रो आन्दोलन चर्किरहेछ, हेर्नुहोस्, एकदम चर्को विद्रोह छ। अब नेताजीहरूले केही गर्न सक्दैन, त्यस कारण उनीहरू फ्याँकिने हो। यो फ्याँकिँदाखेरि व्यवस्था फ्याँकिन्छ। यो व्यवस्थाको गार्जेन जसले ल्यायो, जसले मेहनत गर्यो, यो सबै गर्दाखेरि उहाँहरूले नै यसलाई ट्रान्जिसनमा लानु भएन, यता गतिशील बनाउनु भएन भने फ्याँकिन्छ। किनभने नेपालीहरूलाई फ्याँक्नमा पारङ्गत जनता हो। हुरुरु गएर 50,000 1 लाख मान्छे स्ट्रिटमा जम्मा गरिदियो, 10 दिन चाहिँ बसेको बसेको गरिदियो भने 10 दिनमा सिरियामा 11 दिनमा त्यो असाद भन्ने त्यो पुरो मध्यपूर्वको एकदम बलियो शासक हो। त्यो हेर्नुहोस्, रसियाले साथ दिएको, उसलाई के भन्छ त्यो इरानले साथ दिएको, टर्कीले पनि केही केही एकैचोटि त्यस्ता त्यो क्षेत्रका सबभन्दा शक्तिशाली साथ दिँदाखेरि भागाभाग 10 दिन।
सेकुलर कन्ट्री हो। रसिया के अरे Syria secular country, Bangladesh secular country थियो, अहिले त इस्लाम कन्ट्री बनाउँछु भन्नु लाग्यो, त्यहाँ पनि इस्लाम कन्ट्री बनाउँछ। भनेपछि यो कुनै आदर्श कुराहरू गरेर चल्नु, राजनीतिले आफ्नो बाटो, खोलाले आफ्नो बाटो, पानीले आफ्नो बाटो लिन्छ। केही समय हामीले बाँध लगाएर तिर लगाएर तोक्ने, तर त्यसले लिन्छ लिन्छ।
यस्तो किसिमको व्यक्ति हामी तयार गरौँ, त्यो व्यक्तिको दिमागमा देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि चल्ने सामानको आयात बन्द गरिदिउँ। आज खरबौँ लुगा मात्र चाहिँ तपाईँको चाहिँ 12 खरबको आयो अरे, लुगा 2 वर्ष नमगाइदिउँ न, कोही मर्छ कोही मर्दैन। तरकारी खरबौँको आउँछ अरे, खरबौँ खरबको। त्यसो यी सबै चिज रोकिदिउँ। त्यसपछि गएर एजुकेसन भन्नुभयो, एक एजुकेसन सिस्टम भएपछि त एजुकेसन खतरा भइहाल्छ नि। 108वटा स्किल भएको बाबु भन्दा हजुर भन्ने विद्यार्थी निक्लिन्छ। आज चाहिँ तपाईँको के छ त भन्दा बाबु भन्दा ए गर्ने विधि बच्चा निक्लिरहेको छ। सबकन्सियस माइन्ड प्रोग्रामिङ टिचरलाई नै थाहा छैन। त्यस कारण चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङ 77जना भए पुग्छ यो देशमा सांसद। त्यसपछि गएर कडाभन्दा कडा कानुन, जेलको सट्टा सुधार गृह, अङ्गदान गर्ने कानुन झुन्ड्याउने पनि होइन, यिनीहरूले भोलि ढुङ्गा बोक्नुपर्छ भ्रष्टाचारीले। न्यायाधीश हामीलाई चाहिँ भ्रष्ट फटा न्यायाधीश चाहिँदैन, न्यायाधीशको ठाउँमा रोबोट, च्याट जिपिटी र लाई डिटेक्टर भएको रोबोट राखिदिएपछि 2 मिनटमा मुद्दा छिनिन्छ।
तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको। Please please collect your history, culture heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास, तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। अर्को कुरा मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्।
अन्तिममा हाम्रो डाक्टर प्रणयले कार्यक्रम अलिकति क्यामेराले। हस्, सबैजनालाई धन्यवाद र हाम्रो मैले माइक दिइहालेँ डाक्टर साहबलाई। अन्तिममा एकैछिन, यो 2 मिनट हाम्रो उहाँले भनिदिएपछि सक्यो, 2 मिनट ठ्याक्कै।
उपस्थित यस अन्तर्क्रिया कार्यक्रमका वक्ताज्यूहरू, महिला तथा सज्जनवृन्दहरू र मिडियाकर्मी साथीहरूलाई म आयोजक कमिटीको तर्फबाट डाक्टर प्रणय राणाको नमस्कार। अब म यो समरी सेसन चाहिँ डाक्टर युवराज सङ्ग्रौलाको एउटा सानो भनाइबाट सुरुवात गर्न चाहन्छु। हाम्रो यो राष्ट्र निर्माण इच्छाइएको या अपेक्षित गतिमा हुन नसक्नुको कारण के हो भन्दाखेरि उहाँले भन्नुभयो यो स्थिति हाम्रो प्रवृत्तिको परिणाम हो भन्नुभयो। हो, त्यो प्रवृत्ति यसो हेऱ्यौँ भने हामी यहीँ पनि देख्न सक्छौँ। स्टिम प्यानलिस्टहरू अहिलेसम्म यहीँ हुनुहुन्छ, तर आजको यो अन्तर्क्रियाबाट केही निचोड लिएर नागरिक, आम नागरिकहरू जानुहोला भन्दाखेरि अडियन्समा त्यो अहिले चाहिँ त्यो पेसेन्स देखिएको छैन। सायद हामी अर्गनाइजरले अब त्यो सम्मको कुरालाई विचार गरेर यो अन्तर्क्रियालाई अझै कसरी प्रभावकारी गराउने आगामी चरणमा भन्ने पनि सोच्नुपर्ने भयो। किन हाम्रो यो यसको उद्देश्य के थियो भन्दा बौद्धिक वर्गहरू अघि जुन भीम उपाध्याय सरले भन्नुभयो नि, हामी राजनीति गर्न सक्दैनौँ होला किनभने हामी जनताको भावनामा पुग्न सक्दैनौँ, तर जनताको भावनामा पुग्ने मान्छेले चाहिँ राजनीति गर्छ कि भन्नुभएको थियो। यो प्यानलको उद्देश्य के थियो भन्दाखेरि विभिन्न क्षेत्रमा काम गर्नुभएका बौद्धिक व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याएर उहाँहरूको समष्टिगत निष्कर्ष चाहिँ नि हामीले अडियन्सलाई दिन सक्यौँ भने त्यो कुरा चाहिँ भोलि चोक चोकमा, टोल टोलमा, चिया गफमा पुगोस्। अब मान्छेले मेरो तर्क यो, तेरो तर्क यो नभन्दा पनि ए हाम्रो तर्क चाहिँ के हुनसक्छ त, मलाई मेरो यो विचार हो, म तपाईँको विचार, म यो विचार चाहिँ हुँदै हुँदैन, यो कहिले पनि सम्भव छैन भन्दा पनि मेरो विचार यो, तपाईँको विचार चाहिँ के हो त, र अब अगाडिको मार्ग कस्तो हुनसक्छ भन्ने खालको एउटा होलिस्टिक एउटा चाहिँ नि कन्क्लुजनमा आउन सकिन्छ कि हामी भन्ने हो। आदरणीय रमा सिंहज्यूले साह्रै राम्रो कुरा गर्नुभयो। अब हामीले यो जेनेरेसनको योगदानको बारेमा मूल्याङ्कन गर्ने बेला भइसक्यो हो कि होइन? डाक्टर प्रेमसिंह बस्नेतले भन्नुभयो हामीले अहिलेको जेनेरेसनले पुर्खाको योगदानको अवमूल्यन गरेको छ, इतिहासलाई बिर्सेको छ, इतिहास नै बिर्सिएर देश अगाडि बढ्न सक्दैन। र म एकदमै हजुरहरूको सेन्टिमेन्टसँग म हजुरहरूसँगै छु, किनभने अब राष्ट्र निर्माण गर्ने भए सायद एउटा 18 वर्षदेखि 25 वर्षको उच्च शिक्षातर्फ जान लागेको विद्यार्थीले मेरो पर्सनालिटी अनुसार मैले के विषय पढ्ने र मैले के पढेर केमा म सक्सेस हुन सक्छु र म राष्ट्रलाई योगदान दिन सकौँला त, त्यो सोच्ने हो कि 25 देखि 35 वर्षको मान्छेले म कुन फिल्डमा काम गरिरहेको छु, मैले ग्रासरुट्स लेभलमा के सिकेँ र अब मैले नीतिगत तहमा मैले के कस्ता मेरो एक्सपर्टिजहरू गेन गर्न सक्नुपर्छ, मैले केमा निखार ल्याउनु पर्छ भन्ने सोच्ने हो कि र त्योभन्दा माथि केही काम गरिसकेर योग्यता आफ्नो बनाइसकेको मान्छेहरूले अब म अलिकति इकोनोमिकल्ली फ्लेक्सिबल छु भने मैले थोरै आफ्नो समय नीति निर्माणमा, भलन्टरी काममा, राजनीतिमा दिन सक्छु कि भन्ने मेरो क्यापेसिटी डेभलपमेन्टमा काम गर्नुपर्ने हो कि, त्यो मूल्याङ्कन अहिलेको जेनेरेसनले अलिकति गर्न नसकेको हो कि, र यसमा चाहिँ हाम्रो डिस्कसन्सहरू अगाडि जान एकदमै जरुरी छ। पुण्यजीले राम्रो कुरा गर्नुभएको थियो र समष्टिगत रूपमा चाहिँ पोलिसी मेकिङको कमी कमजोरी भनेको के भन्दा रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो राज्यको योगदान भएन, हाम्रो राज्यको चाहिँ कन्ट्रिब्युसन भएन। त्यसले गर्दा के भयो भन्दाखेरि र हाम्रो प्रणाली पनि त्यस्तै भयो। तपाईँहरूलाई याद होला संविधान आउँदाखेरि गाडी चाहिँ एकदमै रोड चाहिँ नेपालको सेफ भएन भन्ने कुरा चर्को उठेको भएकोले त्यतिखेरको एसएलसी ड्राइभरहरूलाई चाहिँ एसएलसी पास हुनुपर्ने भयो, तर नीति निर्मातालाई नो एजुकेसन क्राइटेरिया। छलफल यसमा हुनुपर्ने हो कि कसरी कानुन बनाउने त? कानुन बनाउने मान्छेको क्राइटेरियै छैन, उसले लेख्ने कसरी, अध्ययन गर्ने कसरी भन्नेको क्राइटेरिया नभएपछि कानुन कसरी बन्ने भयो त? त्यही भएर हाम्रो एक किसिमको बौद्धिक आन्दोलन चाहिँ त्यो संविधानको धारालाई परिवर्तन गर्नेतिर पो हुनुपर्ने हो कि। हाम्रो अहिलेको एउटा युवा जागरणको पनि कुरा गर्नुभयो डाक्टर प्रेमसिंह बस्नेतले र डाक्टर निकोलसले पनि युवाको भूमिका र जिम्मेवारीको बारेमा कुरा गर्नुभयो। एउटा भाष्य नै चल्यो अब युवाको राजनीति, र हामी सबैजना त्यो भाष्यमा दुर्र गुर्र दौड्यौँ होइन। तर युवा राजनीतिको भनेको के हो? What is youth politics? छाला र उमेर मात्रै तन्नेरी भन्नेमा हामी दौड्यौँ सबैजना। तर प्रोफेसनल्ली मच्योर, व्यावसायिक रूपमा निखारिएको पोख्त मान्छे पो आउनुपर्ने हो त, युवा होस् कि बुढा होस्। त्यो खोइ त्यसमा हामी त्यो डिपर डाइभ हामीले गरिरहेका छैनौँ हाम्रो छलफलहरूमा। के हामी युवा रिसाउँछन् भनेर नगरे हो कि? होइन। त्यही भएर यो कार्यक्रम, यो अन्तर्क्रियाको उद्देश्य के थियो भन्दाखेरि सतही समस्या होइन कि गहिराईमा भएको समस्याहरूको पहिचान गर्ने। आज जुन यहाँ आउनुभएका स्टिम प्यानलहरूको डिस्कसनबाट यो कुराहरू आयो, मलाई।